यतिखेर हामी पोखरामा छौँ। यी बाबुहरूलाई लिँदै गर्दाखेरि आदरणीय सरसँग भेटघाट भयो। मेरो आवाज सुनेर राति मलाई यतिखेर 12:20 भएछ सर।
12:20 भयो, रातिको 12:20।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म परशुराम कोइराला हो।
ए
म पृथ्वीनारायण क्याम्पसमा पढाउँछु र तपाईँको यो जुन अभियान छ, यो अभियान तपाईँको दुःख, तपाईँको त्याग, लगानी, समाजप्रतिको चिन्ता देख्दाखेरि हामीलाई चाहिँ अत्यन्त प्रसन्नता, एकदमै खुसी व्यक्त गर्न चाहिँ मन लाग्छ कि।
हो,
र तपाईँले चाहिँ यी बच्चाहरूको, दुईजना बच्चाहरूको बाबु अहिले उतातिर गइरहेछ। यो राति करिब करिब 12:20 भइसक्यो होइन, 12:20 21 हुन लागिसक्यो। तर यो राति पनि तपाईँ चितवनदेखि 2 घन्टामा आएर चाहिँ बच्चाहरूको विषयमा जुन खालको चाहिँ चिन्ता गरेर आउनुभयो, यसको लागि चाहिँ यस्ता बच्चाहरूको यो चिल्लापाते भविष्य, चिल्लापाते चाहिँ मस्तिष्क दिमाग हुनुपर्ने बच्चाहरूलाई यसरी चाहिँ उद्धार गर्ने काममा चाहिँ यहाँको चाहिँ जुन यो त्याग छ, यो अत्यन्त प्रशंसनीय छ।
thank you,
समाजले यहाँ जस्ता पात्रहरूको चाहिँ सम्मान सधैँ गरोस् भन्ने चाहन्छु मैले।
आभारी छु सर,
र मलाई यति धेरै खुसी लाग्यो, तपाईँ एउटा स्याङ्जाको मान्छे होइन, स्याङ्जादेखि चितवन गएर अहिले चितवनको चाहिँ बसाइ र त्यहाँको मानवीय सेवामा जसरी जुन ढङ्गले लाग्नु भएको छ, कहिले चाहिँ अब सामान हराएको कुराहरू कहिले होइन, म सधैँ हेर्छु म होइन, म तपाईँको भोइस सुनेर झरेको अहिले, म तपाईँको भोइस सुनेर, आवाज सुनेर यो त अर्जुन भूषालको स्वर हो भनेर होइन, म चाहिँ तपाईँको त्यो त्यति स्वरले चिनेर चाहिँ म झरे हो।
खुसी लाग्यो। ओहो, हेर्नुहुन्छ भनेपछि म त दङ्ग परेँ राति तपाईँ यस्तै उठेर। Thank you, धन्यवाद सर, आभारी छु,
र तपाईँले यति धेरै राम्रो काम गर्नुभयो कि तपाईँलाई धेरै धेरै धन्यवाद। यी बच्चाहरू ठिक ट्र्याकमा आउन्।
आभारी छु सर। त्यही त यिनीहरू हिजोबाट हेरौँ न, अब यो झोला प्याक गरेर यसरी आफ्नो झोला जुत्ताहरू राखेर 5000 रुपियाँ पैसा खुद्रुके फुटालेर हिँडेका।
यी बाबु आएका छन् होइन राति होइन, यी यस्तो भाइहरू, के नाम हो बाबु तिम्रो?
अब यिनीहरूले घरमा पनि चिठी लेखेर फेरि
प्रशिष
अनि यस्तो यस्तो चाहिँ कतिमा पढ्छौ?
8।
आठमा। 8 क्लासमा पढ्ने मान्छे तिमी कतिमा पढ्छौ?
5।
5 क्लासमा, 8 क्लासमा पढ्ने मान्छे। अर्को तिम्रो हराएको साथी को रे?
सुजल।
उता अहिले मामाले लिएर जानुभयो उसलाई,
मामाले लिएर जानुभयो। र उहाँलाई तिमीले चाहिँ उहाँलाई चाहिँ जीवनभरि चाहिँ एकदमै चाहिँ आदर गर्नुपर्ने हुन्छ कि, किनभने तिमीहरू जस्ता बच्चा आइन्दा यस्तो गल्ती कहिले नगर्नु भयो। तिम्रो अभिभावकलाई यति धेरै चिन्ता हुन्छ होइन, तिम्रो अभिभावकहरूलाई यति धेरै चिन्ता हुन्छ, त्यो चिन्ता होइन तिम्रो अभिभावकले भन्दा बढी चिन्ता चाहिँ उहाँहरूले गरेर आइरहनु भएको छ। यो राति हेर त 12:30 हुन लागिसक्यो होइन, तिमीहरूलाई यो कुनामा, यो अन्नकन्ता ठाउँमा चाहिँ तिमीहरू चाहिँ भेटिएका छौ, तर कमसेकम केही हुन अरू घटनाहरू यताउता हुन पाएन नि त होइन।
होइन त? आजकल सर समाजमा कस्तो छ
त्यसैले चाहिँ अहिलेको समाज भनेको अत्यन्त तिमीहरू जस्ता बच्चाहरूको लागि एकदमै राम्रो समाज छैन क्या अहिले। तिमीहरूलाई जुनसुकै ट्र्याकमा, जुनसुकै बाटोमा पनि लैजान सक्ने स्थिति छ, जता पनि बरालिदिने कामहरू गर्न सक्छ। त्यसैले चाहिँ कमसेकम यस्तो चाहिँ कष्ट सरले चाहिँ चितवनदेखि 2.5 घन्टामा आएर पोखरामा आएर यसरी चाहिँ भेट्नु होइन, यो सबै कुरा तिमीले चाहिँ तिमीहरूको निम्ति, तिमीहरूको भविष्यका निम्ति खुरुखुरु गएर पढ्नु, अभिभावकलाई चाहिँ आदर गर्नु होइन।
सर, आफै पनि गुरु हुनुहुन्छ बाबु।
म पनि पढाउने मान्छे हो, म पनि पृथ्वीनारायण क्याम्पसमा पढाउँछु होइन।
मेरो पनि भर्खरै चिनजान हो, यहाँले भर्खरै त्यहाँ हामी बोलेको देखेर आउनुभयो।
म उहाँको स्वर सुनेर झरेको भाइ, सुतिरहेको थिएँ म, सुतेँ यसो एउटा सर्ट लगाएर झरायो होइन।
आभारी छु सर एकदमै हजुरको प्रेमप्रति र हजुरहरूले लामो समयदेखि शिक्षण पेसामा बिताएको त्यो क्षणलाई पनि धन्यवाद दिन चाहन्छु।
ल तपाईँलाई विशेष धन्यवाद, तपाईँलाई विशेष धन्यवाद होइन।
हजुरहरू हाम्रो अग्रस्रष्टा हो, तपाईँहरू जिउँदो भगवान पनि हो, यो समाजको ठुलो सम्पत्ति हो तपाईँहरू।
ठिक छ, ठिक छ,
तपाईँहरूबाट ठुलो पाठ सिक्नुपर्छ, हामीले इमान्दारिताको पाठ सिक्नुपर्छ, हामीले धेरै कुरा सिक्नुपर्छ।
ठिक छ।
गुरु हो उहाँ, पिएन क्याम्पस पढाउनुहुन्छ, बुझ्यौ नि, पृथ्वीनारायण क्याम्पस पोखराको मात्रै होइन, देशको एउटा चर्चित क्याम्पस।
तिमी त अहिले पोखराको एउटा कुनामा छौ अहिले, एयरपोर्टको नजिक। यो ठाउँ के हो थाहा छ तिमीलाई? थाहा छ?
मलाई पनि थाहा छैन ठाउँ त सर, के हो यो ठाउँ?
यो ठाउँ पोखराको हवेली मार्ग भन्छ यसलाई, भनिन्छ।
ए पोखराको हवेली मार्ग हो।
हवेली मार्गको कुना एउटा कुनो छ, एयरपोर्टको छेउ हो यो होइन। यहाँ तिमीहरू जस्ता बच्चाहरू यसरी चाहिँ रातिमा हिँड्दाखेरि हिँड्ने ठाउँ पनि होइन यो।
ल एकदमै आभारी छु सरप्रति पनि फेरि धन्यवाद, एकदमै खुसी लाग्यो सर।
धन्यवाद छ, विशेष गरी हजुरलाई विशेष धन्यवाद।
होइन हजुरहरूलाई पनि धन्यवाद, यो सबै मिलेर गर्ने हो।
यो बाबुको अभिभावकहरू खुसी हुनुभयो, त्यसका लागि पनि धन्यवाद होइन।
ल आफ्नो ख्याल गर्ने, सरले सम्झाउनु भएको तिमीहरूको लागि है। एकदमै सबैले मानवीय कर्म गरौँ।
भविष्य उज्यालो बनाऊ तिमीहरूको,
यस्ता अभिभावकहरूका कारणले पनि मलाई थप ऊर्जा मिल्छ कर्म गर्न। मैले संयोग यो उहाँसँग भेट्न लेखा रहेछ,
उहाँ जस्तै अभियानमा लाग न तिमीहरू पनि लाग्ने होइन होइन। उहाँ जस्तै एउटा मानव सेवामा लाग होइन।
आभारी छु। एउटा मेरो प्रयत्न हो, मैले एउटा
उहाँले कति ठुलो ठुलो काम गर्नुभएको छ, बुढाबुढीका सामान्य झोला हराए पनि भेटाइदिनुहुन्छ होइन। सामान्य चाहिँ पैसा हराउनुहुन्छ, कसैका के छुटिन्छ, कसैका के छुटिरहेको हुन्छ, हराइरहेको हुन्छ होइन। उहाँहरूको चाहिँ हेर्ने गरेको छ कि छैन? के का लागि हिँड्नु भएको छ उहाँहरू, के का लागि होइन?
देश बनाउने अभियान।
देश बनाउने अभियान थाहा रहेछ त।
त्यस कारण चाहिँ यो अभियानमा चाहिँ कमसेकम उहाँहरू हिँड्नु भएको छ र तिमीहरूलाई भेट्नका लागि राति म पनि उहाँको स्वर सुनेर झऱ्यान हो अहिले।
अनि
त्यसैले चाहिँ राम्रो बाटोमा लाग्ने भाइहरू है।
है त।
Thank you sir, धन्यवाद, आभारी छु।
ल,
आदरणीय सरप्रति सम्मान सबै अभिभावकहरूको कारणले यो यात्रा सम्भव भएको छ। पोखरा 81 आइपुगेँ, सायद यो भिडियो भोलि तपाईँहरूले हेर्दै गर्दा म पोखराबाट चितवन पुगिसकेको हुन्छु। कामले त्यस्तै हतार छ, तर पनि पोखराबाट पनि धेरै व्यक्तित्वहरूले मलाई सम्झिनुहुन्छ, आफ्ना मान्छे हराएर चितवनसम्म पुग्नुहुन्छ। आउनुहोस्, एउटा प्रयत्न गरेको छु, बिना शुल्क कसैसँग एक रुपियाँ लिएर गरिएको कर्म होइन। त्यस कारण यो मानवीय कर्ममा हामीलाई साथ दिने सबैलाई धन्यवाद। मेरो आवाज सुनेर मेरो अभिभावक सम्मानको, मेरो बुवा सम्मानको गुरु अहिले मलाई भेट्न आइदिनु हो, यो एउटा प्रेम हो। यो 12:30 बजे पनि यो मनैदेखि धन्यवाद दिन चाहन्छु र बाबुहरूलाई हामीले चितवन लग्छौँ, परिवारको जिम्मा लगाउँछौँ र भोलिका दिनमा राम्रो होस् भन्ने कामना गर्छौँ। यसरी नहिँडिदिन आग्रह गर्छौँ। यो सम्पत्ति हो, समाजका सम्पत्तिहरू हुन् यिनीहरू। अहिले यिनीहरूलाई गाली गर्ने ऊ पनि होइन, मान्छेबाट हुनसक्छ, तर अब सम्झेर अघि बढ्यो भने यो देशको भविष्य हुन्। यस्ता भविष्यहरू नहराउन् भन्ने हो। पछिल्लो समय धेरै बच्चा बच्ची हराएका छन्, भेटिँदैनन्, दुर्घटनामा बित्छन्, कोही कता हराएका छन्, कोही केही खाएर हराएका छन्, केही ट्याब खाएर लागु औषधमा फसेर बिग्रिएका छन्।
अधिकांशलाई लागु औषधमा फसाइदिइरहेछन् यस्तो बच्चाहरूले चाहिँ।
त्यस कारण कोही नबिग्रिउन् भन्ने हो। एउटा आमाको 9-9 महिनासम्म कोखमा राखेर जन्मिएको एउटा सन्तान कति प्रेम हुन्छ।
हो।
मलाई मेरो आमाले गर्ने प्रेम उत्तिकै त हो सबैलाई। त्यस कारण सबैले असल कर्म गरौँ। कोही बालबच्चाहरू अल्पत्र भेट्नुभयो, वृद्ध बाबाआमाहरू भेट्नुभयो, केही बहुमूल्य सामान झोलाहरू केही भेट्नुभयो भने एकचोटि सम्झिनुहोस्, हामी प्रयास गर्छौँ। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।